मेरो ओम अस्लामी मगर युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। जुन मैले भिडियो बनाउनुभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरो युट्युब च्यानल नजिकबाट माया गरेर हेरिराख्नुभएका दर्शक साथीहरूलाई के भन्न चाहन्छु भने, नितान्त यो भिडियो भनेको ज्ञानगुणको भिडियो हुनेछ। अनि कहिलेकाहीँ इन्टरटेनमेन्ट जुन हाम्रो संस्कृतिलाई समेटेर कुनै सांस्कृतिक कार्यक्रमहरूलाई म देखाउने छु भने बाँकी भनेको विकास निर्माणका, परिवर्तनका र ज्ञानगुणका भिडियोहरू चाहिँ मैले बनाउने गरेको छु र बनाउने छु। त्यस कारणले गर्दाखेरि यहाँहरूको आफ्नै च्यानल सम्झेर यहाँहरूले चाहिँ तपाईँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र बढीभन्दा बढी हेरिदिनु होला भन्न चाहन्छु। फेरि आज पनि मैले भिडियो लिएर आइरहेको छु। नवलपरासी बर्दघाट सुस्तपूर्व बौदिकाली 5, जुन बबक सुन्तलाले चिनिएको ठाउँ, त्यस कारणले गर्दाखेरि सुन्तलाको बारेमा मैले भिडियो बनाउन गइरहेको छु। विशेष गरेर म बौदिकाली 5लाई सुन्तलामै बनाउनको लागि म सुन्तलालाई विशेष फोकस गरेर विशेष जोड दिएर म सुन्तलाको मात्रै बढी भिडियो बनाउने जमर्को गरिरहेको छु। त्यस कारणले गर्दाखेरि आज पनि म यो सुन्तलाकै बगैँचामा आएर म भिडियो बनाइरहेको छु। जुन अलि मेरो ब्याक साइड ब्याकग्राउन्डमा देखिराख्नु भएको छ तपाईँहरूले, अलि छेउतिर चाहिँ अलिकति 25-30 वर्षका बगैँचा अथवा बोट छन् भने अलि वरा वरा आउँदाखेरि 15-10 वर्षका बगैँचाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले यहाँ आएर भिडियो बनाउनुको कारण भनेको अरू केही पनि होइन, धेरै नबोलौँ। सरसर्ती म अब हामीले जति घरको आडैमा मात्रै हामीले सुन्तलाहरू लगाइरहेका छौँ, बगैँचाहरू देख्न पाउँछौँ भने अलि पर पर गयौँ भने हामीले खाली ठाउँ, बाँझो बारी अथवा कोदो र मकै मात्र लगाएको होइन, अनि त्यसपछि खन्यौ, ताँकी, कुटमेरो र चिलाउनेका रुखहरू जङ्गल जस्तो देखिने गर्दछ। मैले त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले तीन दिशाबाट आजको यो जुन दृश्य देखाउन गइरहेको छु। र समुद्रको सतहदेखि करिब करिब 1100देखि 1200-1300को मिटरको हाइटमा भएको हाम्रो यो बौदिकाली 5, जुन नवलपरासी बर्दघाट सुस्तपूर्वकै बढी सुन्तला उत्पादन हुने ठाउँ भनेको यो बौदिकाली 5 र बुलिङटार 5 रायकोट नै हुन्। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म बौदिकाली 5को भिडियो बनाउन गइरहेको छु। त्यस कारणले गर्दाखेरि जुन मैले सबैतिरबाट तीन दिशाबाट मैले भिडियो देखाउनुको कारण भनेको दक्षिण दिशाबाट चाहिँ मैले देखाउँदिनँ, किनभने त्यता चाहिँ त्यताभन्दा पहिला यता जोड दिउँ, उत्तर दिशा फर्केकोमा बढी सुन्तला हुन्छ भन्ने भनाइ छ। त्यस कारणले गर्दाखेरि पहिला उत्तर दिशातर्फ चाहिँ मैले दृश्य देखाउन गइरहेको छु। त्यहाँ जङ्गल देखिन्छ, त्यो जङ्गललाई हटाएर हामीले सुन्तलाको जङ्गल बनाउन सक्यौँ भने हामीले उत्पादन बढी गर्न सक्छौँ र आम्दानी लिन सक्छौँ भन्ने हो। त्यस कारणले म लामो बोल्दिनँ, किनभने आजभोलि लामो बोलेको भाषण जस्तो बोलेको कसैले रुचाउनुहुन्न, कसैले मन पराउनुहुन्न। त्यस कारणले गर्दाखेरि म थोरै बोलेर बाँकी चाहिँ तपाईँहरूलाई म दृश्य देखाउन गइरहेको छु। र हाम्रो यहाँ महेन्द्र हाइवेदेखि करिब करिब 28देखि 30 किलोमिटर जुन उत्तर तर्फ चाहिँ अवस्थित हाम्रो बौदिकाली 5, यहाँ उक्लिसकेपछि यो चाहिँ उत्तरतर्फ फर्केको जुन बौदिकाली 5 हिमाल सरर देखिने, हाम्रो यहाँ बिजुली बत्ती आइसकेको छ। अब हामीले सिरफ बाटो मात्र सुधार गर्न सक्यौँ भने हाम्रो यहाँ जुन पर्यटन क्षेत्र हामीले बनाउन सक्छौँ र पर्यटकहरूलाई हामीले चाहिँ आकर्षित गराउन सक्छौँ, आकर्षण गराउन सक्छौँ र बढीभन्दा बढी जुन हाम्रो बौदिकाली 5ले फाइदा लिँदै गर्दाखेरि अभियसली हाम्रो राज्यलाई पनि फाइदा हुनेछ भन्दै म अब तपाईँहरूलाई सुन्तला बगैँचा लगायत सरसर्ती हाम्रो खाली स्पेसहरू, त्यो खाली जङ्गल जस्तो देखिने ठाउँहरू देखाउन गइरहेको छु। त्यहाँ चाहिँ सुन्तला लगाउन पाए, लगाउन सके कस्तो हुन्छ भन्ने चाहिँ इमेजिन सम्म चाहिँ मैले गरेर तपाईँहरूले पनि गर्नुहुनेछ भन्दै म अब तपाईँहरूको ध्यान चाहिँ अब दृश्यतिर लान चाहन्छु। Welcome back to In my Om Maslami Magar YouTube channel. मेरो ओम मस्लामी मगर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र मैले बारम्बार भन्दै आइरहेको छु, मेरो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै अनुरोध गर्दै, जुन भिडियो मैले बनाइरहेको छु, जुन दृश्य तपाईँहरूलाई म देखाइरहेको छु, नवलपरासी बर्दघाट सुस्ता पूर्व बौदिकाली गाउँपालिका वार्ड नम्बर 5 बबोकको चाहिँ दृश्य म यहाँहरूलाई देखाइरहेको छु। जुन दृश्य एकदम राम्रो छ। यो उत्तर दिशातर्फ चाहिँ फर्केको जुन बबोक, सुन्तला पाइने ठाउँ, सुन्तलाले चिनिने ठाउँ, जुन जो कोहीले घर कहाँ हो भनेर कसैले सोध्नुभयो भने बबोक भन्यो भने पनि चिन्ने ठाउँ, सुन्तलाले चिन्ने ठाउँ बबोक। एकदम राम्रो छ ठाउँ पनि, एकदम समथर परेको, एकदम समथर भन्नाले एकदम ठिक्क, धेरै भिरालो टाइपको पनि छैन, धेरै प्लेन पनि छैन। सुन्तला हुने भनेको यस्तै ठाउँमा हो। र अर्कोतिर मैले अघि नै पनि भने उत्तर दिशातर्फ फर्केको ठाउँ। र यो ठाउँ अझै सुन्तलाले चिनिएको ठाउँ। मैले भिडियो बनाउनुको कारण जति पनि अझै हजुरहरूले यहाँ देखिराख्नु भएको छ, जङ्गल जस्तो, जस्तै पहिला देख्नु भएको छ कुनै घरहरूमा स्कुल, बर्थिङ सेन्टर, वडा कार्यालय भवन अनि घरहरू देख्नु भएको छ। त्यो बाहेक हजुरहरूले चाहिँ जुन जङ्गल जस्तो देख्नु भएको छ, चिलाउनेको रुख, खनियो, कुदमेरो, टाँकी लगायतका बोट बिरुवाहरू अथवा रुखहरू छन्। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने यद्यपि अझ यो सुन्तलाले चिनिएको ठाउँमा यो जङ्गल जस्तो देखिने जुन चिलाउने, खनियो लगायतका रुखहरू छन्, यसको ठाउँमा चाहिँ हामीले सुन्तला लगाएको भए नम्बर 1 आय आर्जनमा पनि हामीलाई सहज हुन्थ्यो, सजिलो हुन्थ्यो आय आर्जन। अनि त्यसपछि तपाईँको जुन पर्यटकीय दृष्टिले पनि एकदम चाहिँ सम्भावना भएको ठाउँ। हाम्रो यहाँ बिजुली अहिले पुगिसकेको छ र मात्र बाटोको अलिकति समस्या छ। बाटो मात्रै हाम्रो राम्रो हुने र बन्ने हो भने हामीले यिनी अघि देखेका, हामीले देखेका जति पनि जङ्गल जस्ता छन् यिनी रुखहरू हटाएर हामीले सुन्तला लगायौँ भने आय आर्जन, जीविकोपार्जन गर्नको लागि हाम्रो बौदिकाली 5 का वासीलाई चाहिँ त्यति कठिन कार्य हुँदैन जस्तो मलाई लाग्छ। जस्तो होइन, हुँदैन। किनभने हामीले यहाँ यिनी हटाएर नगदे बालीहरू, अमिले जातको फलफुलहरू होइन, सुन्तला, कागती, अमिलो लगायतका जुन छन् तपाईँको चाहिँ बदम होइन, रुखे बदम, रुख बदम पनि हुन्छ भन्ने छ यहाँ। हरेक चिजले सम्भावना भएको। र अर्को कुरा मैले गरेँ, यहाँ मात्रै हामीले टन्न यिनी जङ्गल देखेकामा सबै सुन्तला हामीले लगाएको भए चाहिँ जुन पर्यटकहरू पनि आकर्षण हुन्थे, आकर्षित हुन्थे र यहाँ आउँथे। जति पर्यटकहरू आए, भित्रिए, त्यति धेरै हाम्रो राज्यलाई पनि फाइदा हुन्छ, प्लस तपाईँ हामीलाई पनि फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ भिडियो बनाउनुको कारण भनेको यति, यो सबै जति पनि हामीले जङ्गल देखिरहेका छौँ, यो जङ्गललाई अब बिस्तारै हामीले हटाएर, अब यसलाई हटाएर हामीले चाहिँ के गर्नुपर्छ त भन्नुहुन्छ भने सुन्तला लगाउनुपर्छ। बरु सुन्तला लगाउनुपर्छ भन्दैमा कोदो रोप्या जस्तो, मकै रोप्या जस्तो, तिनीहरू भने त परम्परागत बाली भइहाल्यो, हामीले पहिलेदेखि लगाउँदै आइरहेको, त्यो लगाउनलाई हामीले त्यति धेरै ठुलो कुरो भएन, त्यसको लागि त्यति धेरै ज्ञान हामीलाई आवश्यकता परेन। अब सुन्तला लगाउनको लागि भने केही जेटिओ प्राविधिक, केही अगुवा किसानहरूसँग चाहिँ हामीले, अनुभवी अगुवा किसानहरूसँग चाहिँ हामीले केही बुझ्नुपर्छ अथवा ज्ञान लिनुपर्छ। त्यस कारणले मेरो लक्ष्य उद्देश्य भनेको साथीहरू, हाम्रो बबकलाई अझै कसरी सुन्तलामय बनाउने भन्ने चाहिँ मेरो उद्देश्य हो साथीहरू। त्यस कारणले गर्दाखेरि हामी कति पनि कहीँ कतै नडगमगाइकन, कहीँ कतै हामी भ्रममा नपरिकन, कहीँ कतै हामी कुनै पनि राजनीति धर्मको प्रभावमा नपरिकन, होइन, राजनीति धर्मको पनि राम्रै प्रभावमा चाहिँ हामी पर्नुहुन्छ, नकारात्मक प्रभावमा नपरिकन हामीले चाहिँ सिङ्गो हाम्रो समाजलाई परिवर्तन गर्नको लागि जुन विकसित समाज, जुन सुविधा सम्पन्न समाज, जुन हाम्रो अहिले बौदीकालीकै हकमा होला सायद, मलाई बौदीकालीको हकमा मात्रै नभएर देशव्यापी नै होला, हाम्रो जुन माइग्रेट हुने दर जुन बढिरहेको छ, जुन बसाइसराई दर अलि बढिरहेको छ, कारण भनेको यहाँ जीविकोपार्जन गर्न कठिनाइ भएको छ नम्बर 1। जुन हामीले निर्वाहमुखी जुन पुरानो परम्परागत खेतीबाली प्रणालीलाई मात्रै हामीले अपनाइरहेछौँ, त्यसमा मेहनत परिश्रम धेरै छ त्यसमा, तर आम्दानी उत्पादन एकदम कम छ। त्यस कारणले गर्दाखेरि अब हामी कृषि प्रधान देश भनेर हामीले चिनिए तापनि हामीले कृषिमा अझै क्रान्ति गर्नुपर्नेछ। यो कृषिमा अब कसरी चाहिँ आधुनिकीकरण गर्ने यसलाई, यसको लागि हेर्ने विभिन्न संस्थाहरू छन्, तर हामीले चासो चिन्ता नलिएको कारणले गर्दाखेरि तिनी संस्थाहरू पनि मौन छन्। त्यस कारणले गर्दाखेरि हामी किसानले नै चासो चिन्ता लिनुपर्छ, होइन? एउटा उखान छ नि, जुन बच्चा रोयो भने मात्र आमाले दुध खुवाउँछ भन्ने जुन भनाइ उखान छ, त्यसलाई हामीले मध्यनजर गरेर अब हामी विभिन्न कृषि शाखा, जुन ज्ञान केन्द्र, जुन राष्ट्रिय कृषि आधुनिकीकरण लगायतका जुन संस्थाहरूमा हामीले चाहिँ जुन हामी सूचीकृत हुने र त्यहाँबाट हामीले चाहिँ ज्ञान गुणका कुरा लगायत त्यहाँबाट चाहिँ अनुदान लिने र कृषिलाई कसरी प्रवर्धन गर्ने, कसरी विकास गर्ने भन्नेमा अब हामीले, तपाईँ हामीले चासो चिन्ता पक्कै पनि लिनुपर्छ। मैले बोलिराख्दाखेरि अलि भाषण जस्तो भएको छ साथीहरू, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला, किनभने त्यो कुनै भाषण होइन। अब हामी, मैले अघि नै भने, अब तपाईँ हामी सबै मिलेर, मैले बारम्बार भन्दै आइरहेको छु साथीहरू, कुनै पनि हामी जाति, पार्टी, धर्म, लिङ्गको आधारमा भन्दा नि अब हामी समग्र चाहिँ समाज एक ढिक्क भएर अगाडि बढ्नुपर्छ। मेरो जुन मैले प्रतिबद्धता पनि गरेँ, म हदैसम्म म लचकतामा गएर के चाहिँ अपनाउँदाखेरि हाम्रो समाजलाई फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गरेर अब हामी सिङ्गो परिवर्तनको लागि हामी लाग्नुपर्छ। अघि नै मैले चाहिँ ठ्याक्कै बबकको अपोजिट साइडबाट चाहिँ मैले भिडियो लिएको थिएँ। अहिले भने फेरि ठ्याक्कै बबकको म पूर्वी दिशाबाट चाहिँ मैले बौदीकाली 5 को यानि कि बबकको मैले भिडियो लिइरहेको छु। जुन मैले अघि नै पनि भने, सुन्तला लगाउँदा बेसरी हुने ठाउँ, जुन सुन्तलामै गराउन सक्ने ठाउँ बबक, जुन समुद्रको सतहदेखि लगभग 1100 मिटर हाइटमा रहेको छ। त्यस कारणले गर्दाखेरि एकदम उपयुक्त, सुन्तलाको लागि उपयुक्त ठाउँ छान्नु पर्दाखेरि हाम्रो बौदीकाली गाउँपालिका वार्ड नम्बर 5, जुन हाम्रो नवलपरासी, बर्दघाट, सुस्ता पूर्वकै एकदम सुन्तला बढी हुने ठाउँ भनेको यिनै ठाउँ हुन्। त्यस कारणले मैले हजुरहरूलाई यी ठाउँहरू देखाइरहेको छु। बल्कि अघि नै पनि मैले भने, दृढ सङ्कल्प हुनु पर्यो सबैको चाहिँ लक्ष्य उद्देश्य सुन्तला लगाउने, सुन्तलामय बनाउने, सुन्तलाबाट आय आर्जनको चाहिँ बाटो बनाउने, जीविकोपार्जन गर्ने भन्ने उद्देश्य सोच राख्नु पर्यो। जहाँ समस्या त्यहाँ उपाय भने जस्तो त्यसलाई हामी समस्याको रूपमा नलिउँ, उपाय खोजौँ। अब मैले अहिले अघि नै चाहिँ म उत्तर दिशाबाट यसको मैले भिडियो लिएको थिएँ। अहिले पूर्व दिशाबाट अहिले म फेरि पश्चिम दिशाबाट फेरि म यसको भिडियो लिन्छु। तीन तर्फबाट, तीन दिशाबाट कस्तो देखिन्छ हाम्रो बौदिकाली, साँच्चै सुन्तला मात्रै हुने ठाउँ हो कि अरू पनि सम्भावना छन् त भन्ने कुरामा चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। सुन्तला मात्रै नभएर मैले अघि नै भने धेरै सम्भावनाहरू छन्। पर्यटकीय क्षेत्र हामीले बनाउन सक्छौँ। हामीले जुन ठाउँ समुद्रको सतहदेखि 1100 हाइटमा भए तापनि यहाँ आइसकेपछि मनोरम वातावरण देखिने, हिमाल देखिने होइन, जुन हरेक चिज चारैतर्फ चाहिँ यहाँबाट चाहिँ निहाल्न सक्ने, देख्न सकिने, नजिकै कालीगण्डकी, जुन धार्मिक नदी कालीगण्डकी पनि यो बौदिकाली 5कै सिमाना हुँदै बगेको छ। हरेक प्रकृतिले भरिपूर्ण प्राकृतिक सुन्दरता बोकेको बौदिकाली 5 लाई अब सिरफ तपाईँ हामी साझा धारणा बनाएर जुन मिनिमम कमन एजेन्डा बनाएर जुन साझा एजेन्डा बनाउनको लागि अब साझा धारणा बनाउनुपर्छ। साझा धारणा बनाएर साझा एजेन्डा बनाएर चाहिँ कसरी अगाडि जानुपर्छ भन्ने विषयमा तपाईँ हामी बृहत् ढङ्गले छलफल गरेर एकै ठाउँमा आएर एक ढिक्क भएर मैले बारम्बार भन्दै आइरहेको छु। तपाईँ हामी जुन पार्टीमा आस्था विश्वास राखे तापनि, जुन धर्म अवलम्बन गरे तापनि, जुन जात भए तापनि, जुन लिङ्ग भए तापनि तपाईँ हामी अब बौदिकाली 5 बबोखको हकहितको लागि, परिवर्तनको लागि एकै ठाउँमा उभिनुपर्छ। म त्यसको लागि म हदैसम्म लचक त के अपनाउनु पर्छ म अपनाउन तयार छु। मैले के त्याग गर्नुपर्छ त्यसको लागि म गर्न तयार छु। सिरफ अब हाम्रो मैले अघि नै पनि भनेको थिएँ, जुन माइग्रेट दर कसरी हामीले कम गर्ने, जुन बसाइसराई दरलाई हामीले कसरी कम गर्ने भन्ने विषयमा पनि बृहत् ढङ्गले अब सचेत युवा लगायत अग्रज व्यक्तित्वहरू सबै हामी एकै ठाउँमा बसेर अब हामी छलफल गरेर साझा एजेन्डा बनाएर जुन हामी अगाडि बढ्नुको अब विकल्प छैन। यो हाम्रो बौदिकालीको माग, बौदिकाली 5को माग, समयको माग, तपाईँ हामी एकै ठाउँमा उभिएर अगाडि बढ्नु बाहेक अरू विकल्प देख्दिनँ। त्यस कारणले गर्दाखेरि अब यो जति पनि हामीले जङ्गल जस्तो देखिरहेको ठाउँलाई अब हामी सुन्तला लगाउनको लागि अब हामीले कृषि क्रान्ति गर्नको लागि अब हामीले सुन्तलाको चाहिँ एउटा लगाउनलाई अभियान नै हामीले सञ्चालन गर्नुपर्छ। पोहोर प्रारदेखि मैले व्यक्तिगत हिसाबले मैले पनि प्रयास गरिरहेको छु। मैले मात्र लगाउनुपर्छ भन्ने म त्यस्तो राख्दिनँ, हामी सबैले लगाउनुपर्छ भन्ने हिसाबले पोहोर पनि हामीले लगभग केही बिरुवाहरू हामीले वितरण गऱ्यौँ र अहिले पनि हामीले लगभग 1500 जति हामीले बिरुवाहरू वितरण गरेका छौँ। यो बिरुवा वितरण गरेर मात्रै हुँदैन, यो कसरी व्यवस्थित गर्ने र त्यो बिरुवालाई कसरी लगाउने भन्ने ज्ञानहरू पनि तपाईँ हामीमा हुनु त्यति नै जरुरी छ। पश्चिम दिशाबाट चाहिँ हाम्रो बौदिकाली 5 यसरी देखिन्छ। अलि राम्रोसँग देखिएको छैन किनभने यहाँ ठुल्ठुला चिलाउनेका रुखहरूले चाहिँ अलि छेकिएको छ। यसरी चाहिँ चिलाउनेका रुखहरू, खन्यौका रुखहरू छन्। यसको ठाउँमा हामीले चाहिँ सुन्तला लगाउनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। यिनी चिलाउनेको बुटाहरूले छेकिएर अलिकति राम्रो देखिएको छैन। यो बौदिकाली 5 बबोख। यसमा मैले देखाउनुको कारण भनेको तीन दिशाबाट मैले किन देखाएँ भन्नुहुन्छ भने कस्तो रहेछ त, कतातिर फर्केको रहेछ यो हाम्रो, मैले भनिरहेको छु यो चाहिँ उत्तर दिशातिर फर्किरहेको छ, यद्यपि यहाँ मौसम क्लियर हुने हो भने चाहिँ यहाँबाट सर हिमाल पनि देखिन्छ हैन। अहिले मौसम क्लियर छैन बर्खाको सिजनमा र उत्तर दिशातर्फ फर्किएको हुनाले यहाँ सुन्तला ले चाहिँ एकदम सम्भावना बोकेको ठाउँ र महेन्द्र हाइवेदेखि लगभग 27-28 किलोमिटर चाहिँ हामी उत्तर तर्फ चाहिँ अवस्थित यो चाहिँ बौदिकाली 5 बबक र समुद्रको सतहदेखि लगभग 1100देखि 1200को हाइटमा हामी छौँ। त्यस कारणले गर्दाखेरि सुन्तला भनेको 1000देखि 1800, 1500, 1600, 1800सम्म हाइटमा चाहिँ मजाले हुन्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि यहाँ सुन्तलाले चाहिँ चिनिएको ठाउँ अझै पनि सुन्तला हामीले लगाउन सकिरहेको छैन। यी गाउँ एरियामा मात्र अलिअलि हामी यहाँबाट देख्न सक्छौँ सुन्तला भनेको अलिअलि यो बिचबाट तपाईहरुले दुईटा चिलाउनेको रुखको बिचबाट हेर्नुभयो भने अलिअलि देखिन्छ। हामीले वास्तवमा चाहिँ घरको अगाडि घरको आडैमा मात्रै हामीले लगाइरहेका छौँ। यिनी सबै बारीहरूमा लगाउने हो भने हाम्रो यहाँ करोडौँको सुन्तला चाहिँ यहाँबाट एक्सपोर्ट हुनेछन्, यहाँबाट निर्यात हुनेछन्। त्यस कारणले गर्दाखेरि अहिले यिनी जति देखेको रुखहरू चाहिँ हामीले यद्यपि यस्तै चाहिँ अब हामीले सुन्तलाको रुखलाई यो अरू सुन्तलाको बुटालाई यसरी अरू चिलाउने खनिएको रुख जस्तो हामीले देख्यौँ भने मैले भन्दै आइरहेको छु यो पर्यटन क्षेत्र पनि हामीले गराउन सक्छौँ, पर्यटकहरूलाई पनि हामी आकर्षित गर्न सक्छौँ। आकर्षण पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु हुन्छ। हजुरहरू देखिराख्नु भएको छ जुन बौदिकाली 5 बबक सुन्तला ले चिनिएको ठाउँ र अहिले सुन्तलाले चिनिए तापनि हामीले घरको आडैमा घरको अगाडि भागमा मात्रै हामीले लगाएका छौँ। त्यति लगाउँदा पनि हामीलाई सुन्तला पाइने ठाउँ भनेर चिनिएको छ भने यद्यपि हामीले जति पनि यहाँ जङ्गल हामीले देखेका छौँ यिनको ठाउँमा हामीले सुन्तला लगाउन सकेको भए अझै हामीलाई चाहिँ देश विदेशबाट पनि चिनिने हुन्थे र फाइदा पनि हामीले बढी लिन सक्थ्यौँ। किनभने मैले भन्दै आइरहेको छु जुन पर्यटकीय क्षेत्र हामीले चाहिँ गराउन सक्छौँ, जुन महेन्द्र हाइवेबाट सिर्फ हामी 28 किलोमिटर 28देखि 30 किलोमिटरको चाहिँ हामी उत्तर दिशातर्फ अवस्थित यो बौदिकाली 5। त्यस कारणले हामीले चाहिँ यहाँ बिजुली आइसकेको छ। अब बाटो मात्र हामीले सुधार गर्ने हो भने हामी बौदिकाली 5का नागरिकहरूले जीविकोपार्जन गर्नलाई केही सहज र सरल सजिलो हुन्थ्यो भन्ने मेरो थम्याइ हो, मेरो धारणा हो। हामीले यसलाई पर्यटकीय क्षेत्र बनाएर पर्यटकहरूलाई हामीले आकर्षण गर्न सक्छौँ, आकर्षित गर्न सक्छौँ। जति पर्यटकहरू भित्रियो त्यति हामीलाई हाम्रो बौदिकाली 5लाई पनि फाइदा छ भने सिङ्गो हाम्रो राज्यलाई पनि फाइदा हुनेछ। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू, अब हामीले यिनी देखेका खनियो, चिलाउने, कुटमेरो, बिडौलो लगायतका जति पनि बाँस पुरै चाहिँ हामीले अब हटाएर हामीले चाहिँ अब सुन्तला लाउने सोचका साथ हामी अगाडि बढ्नुपर्छ र लगाउनुपर्छ। यो मेरो हजुरहरूलाई अनुरोध पनि हो, सल्लाह पनि हो।
ठिक छ, अहिले नै हामीले घाँस हटाइहाल्नु पर्दैन, हामीले लगाइराख्ने, बिस्तारै बिस्तारै घाँसहरू चाहिँ हामीले हटाउँदै लाने। यिनी चिलाउनेहरूको त हामीले हटाउनै पर्छ। अरू डाले घाँसहरू, खन्यो लगायत कुटमेरोहरू चाहिँ हामीले बिस्तारै हटाउँदै जाने। यति राम्रो सुन्दर ठाउँमा हामीले यहाँ जङ्गल गराएर राखिरहेछौँ। यसमा यो जङ्गलको ठाउँमा हामीले सुन्तला लगाउन पाएको भए, सकेको भए, मैले अघि नै भनिसकेँ, उत्पादन बढी लिन सक्थ्यौँ, आम्दानी पनि हामीले लिन सक्थ्यौँ भन्ने मेरो बुझाइ हो साथीहरू। त्यसकारण यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, ताकि मलाई पनि दिनुहोला, आफ्नो घर परिवारलाई पनि दिनुहोला। अब हामीले सुन्तला लगाउनुपर्छ र सुन्तला लगाउने बेलामा कस्तो लगाउने, कस्तो जातको लगाउने भन्ने पनि अहिले आइरहेको छ, त्यो पछि छलफल गर्दै गरौँला। हेर्नुहोस्, यो बिजु बुटा हो, यत्रो बुटामा सुन्तला फलिसकेको छ। लगभग यो 4 वर्षको हुनसक्छ। यो मोलजोल पानी भयो भने 4 वर्षमा पनि बिजु पनि फल्छ होइन। अब झन् कलमी त फल्ने नै भइहाल्यो, फलेकै हाँगाको चाहिँ लगेर जोड्ने हो। सुन्तलाहरू यसरी हामीले अब सुन्तलालाई विशेष जोड दिनुपर्छ भन्ने मेरो सल्लाह सुझाव आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई म दिन चाहन्छु। यद्यपि जुन सुन्तला मैले अघि नै पनि भने कस्तो जातको लगाउने, के लगाउने भन्ने बारेमा तपाईँहरू दोधारमा हुनुहुन्छ भने, दुविधामा हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। मैले जानेको सल्लाहहरू म हजुरहरूलाई दिनेछु र मैले नजानेको, मैले जुन अनुभवी, जुन प्राविधिकदेखि लिएर अनुभवी किसान दाजुभाइहरूसँग सोधेर भए पनि म तपाईँहरूलाई जुन त्यसको जवाफ दिनेछु अथवा तपाईँहरूले नजानेको कुरा म सिकाउनेछु। साथीहरू, हामीले यसरी सुन्तला लगाउन सक्छौँ। अँध्यारो अँध्यारो हुन लागिसकेको छ, तर पनि म हजुरहरूको लागि भिडियो बनाइरहेको छु। यो मेरो खुद घरको आडैको चाहिँ बगैँचा हो, सुन्तला बगैँचा, सुन्तला बगैँचा हजुरहरूलाई म देखाइरहेको छु। केही हामीले अहिलेसम्म रासायनिक मल केही प्रयोग नगर्दाखेरि पनि यसरी राम्रो भइरहेको छ। जुन सुन्तला बगैँचाहरू हजुरहरूले देखिराख्नु भएको छ, मैले पटक पटक भनिरहेको छु, यस्तै जति पनि तपाईँहरूले सुन्तला बगैँचाहरू देखिराख्नु भएको छ, यो जुन मैले केही समय पछाडि देखाउने छु, त्यो खाली ठाउँमा बाँझोबारीमा लगाउन पाएको भए अथवा लगाउन सकेको भए सुनमा सुगन्ध भने जस्तै अझै हामीले आय आर्जनको बाटो बनाउन सक्थ्यौँ र बढीभन्दा बढी उत्पादन र फाइदा लिन सक्थ्यौँ भन्ने हो। जुन वयस्क सुन्तलाको बगैँचा हजुरहरूलाई म देखाइरहेको छु। करिब यो सुन्तलालाई यो वयस्क हुनको लागि 20 वर्ष कम्तीमा पनि लागेको छ यसलाई। हजुर, अहिले म अघि मैले भन्ने बेलामा चाहिँ भिडियो मैले तीन दिशाबाट चाहिँ लिएको छु भने हो, दिशाको हिसाबले मैले जुन उत्तर दिशाबाट लिएँ, त्यसपछि पूर्व र पश्चिम, तर म भित्रभित्र आएर पनि म भिडियो मैले दृश्य देखाइरहेको छु, मैले भिडियो बनाइरहेको छु, दृश्य लिइरहेको छु। त्यसको मतलब यो बाहिरबाट देखिँदा कस्तो देखिन्छ र भित्र के के रहेछन् त यहाँ, होइन। अब मैले अघि नै पनि भने परम्परागत बाली जुन कोदो, त्यसपछि मकै, त्यसपछि अदुवा, अनि बाँकी चाहिँ तपाईँहरूले देख्नुहुन्छ खन्यो, चिलाउने यति ठुल्ठुला रुखहरू तपाईँहरूले देख्नुहुनेछ। मैले त्यो भन्नुको पछाडि के हुनुहुन्छ भने यिनीहरू हामीले अब सुन्तला पनि देख्नुहुन्छ तपाईँहरूले यो भित्रभित्र होइन, सुन्तला देखिराख्नु भएको छ यी। तर यो सुन्तला धेरै वर्ष भइसक्यो, यो ग्रोथ भएको छैन, वृद्धि विकास भएको छैन। कारण भनेको एक यसलाई मलजल पनि पुगेको छैन, अनि अर्को कारण भनेको यिनी ठुल्ठुला जुन रुखहरू छन् यिनीहरूको प्रत्यक्ष सेप, यसलाई चाहिँ सेप भएको छ, छारी भएको छ, यसलाई प्रत्यक्ष चाहिँ घामहरू पाइरहेको छैन। त्यो नपाइसकेपछि यो वृद्धि विकासमा चाहिँ यो पक्कै पनि यसले ढिला भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले जङ्गल जस्तो देखिने बिल्कुल यो चिलाउने त हामीले हटाइहाल्नुपर्छ। अनि बाँकी चाहिँ यिनी बिडौलो यहाँ देख्नु भएको छ होइन, त्यसपछि ऊ ताकी देख्नु भएको छ त्यहाँ, त्यसपछि खन्यो, यिनीहरू चाहिँ हामीले बिस्तारै हटाउनुपर्छ। यी तपाईँहरूले सुन्तला देखिराख्नु भएको छ, यो वृद्धि विकासमा अलिकति केही न केही चाहिँ असर परेको छ यसलाई, किनभने मैले अघि नै भने मलजल पनि अलि पुगिरहेको छैन यसलाई। त्यसपछि वरिपरि भएका यिनी ठुल्ठुला रुखले झनै असर गरेको छ यसले, न घाम न पानी। अनि अर्को कुरो यिनीहरू पनि हामीले बिस्तारै हटाउनुपर्छ भने अब बाँस, सबभन्दा यो सुन्तलाको शत्रु भनेको बाँस। यो कसरी भन्नुहुन्छ भने एक त यो एकदम अग्लो हुन्छ, ठुलो हुन्छ, जताततै सेप भइदिन्छ यसले, छारी बनाइदिन्छ यसले। र अर्को कुरो यो सबभन्दा हाइट अल्गो पनि हुन्छ यो, हेर्नुहोस् त। अनि अर्को यसको चाहिँ गुच्छे जरा, जुन यसको गुच्छे जरा छ, यो गुच्छे जरा चाहिँ जताततै फैलिदिन्छ हेर्नुहोस्, बारीलाई रुखो बनाइदिन्छ, भएको जति मलहरू यसले खाइदिन्छ। तपाईँहरूले यद्यपि सुन्तला लगाउने सोच बनाउनु भएको छ भने कृपया बाँस हटाइदिनुहोस्, मजाले सक्छ। मैले पनि हटाएको हो बाँस, सक्नुहुन्छ। यी सुन्तलाहरू यो करिब करिब धेरै वर्षकै सुन्तला हुनसक्छ, तर आडैमा के छ त बाँस छ। यसले गर्दाखेरि यसको वृद्धि विकासमा यसले नकारात्मक असर चाहिँ यसले पुर्याइरहेको छ हेर्नुहोस्। त्यस कारणले म भित्रभित्रको दृश्य पनि तपाईँहरूलाई म देखाइरहेको छु। यो सिल्टिमुर भन्छौँ हामीले, यो सिल्टिमुर होइन। अब यिनी बाँसहरू सबभन्दा मैले भने अघि नै बाँसले हो यसलाई असर गर्ने। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै हामीले बिस्तारै बिस्तारै बाँस त हटाइहाल्नुपर्छ सुन्तला लगाएदेखि। अनि अर्को कुरो अरू डाले घाँसहरू पनि बिस्तारै हटाउनुपर्छ। अनि अर्को सुन्तलाको डिस्टेन्स पनि भएको छैन यहाँ, करिब करिब यहाँ 3 मिटर पनि छैन होला यो सुन्तलादेखि यो सुन्तलाको 2.5 मिटर होला। कम्तीमा पनि हामीले बिजु सुन्तला हो भने 5 मिटर, 4, 5, 6 मिटरसम्म हामीले ग्याप राख्नु पर्दछ। यद्यपि कलमी हो भने चाहिँ हामीले त्यति धेरै ग्याप राख्नु पर्दैन। बिजु हो भने चाहिँ हामीले मिनिमम होइन न्यूनतम 4 मिटर चाहिँ राख्नै पर्ने हुन्छ र 5 मिटर 6 मिटर राख्दा चाहिँ अझै राम्रो हुन्छ। ल हामीले यद्यपि साँच्चै नै सुन्तला लगाउने हो भने यिनी देखेका जङ्गल जस्तो देख्ने जुन डाले घाँसका बोटहरू चाहिँ हामीले बिस्तारै हटाउनुपर्छ। हेर्नुहोस् यहीँ सुन्तला छ, यहीँनिर चाहिँ यी अमृतसो पनि यहीँ छ, हेर्नुहोस् है त, अमृतसो पनि यहीँ छ। अनि यहाँ डाले घाँसहरू यी कुदमेरो लगायत यो बिडौलो लगायत घाँसहरू यहीँ छन्। त्यहाँ झन् यो कामै नलाग्ने स्याउला मात्रै हुने पनि हामीले राखेका छौँ। त्यसको आडैमा सुन्तला पनि छ। यिनलाई त रिसेन्टली हामीले हटाइहाल्नुपर्छ। ल हेर्नुहोस्, यिनीहरू बिस्तारै बिस्तारै हटाउनुपर्छ। मैले अस्ति नै पनि भनेको थिएँ, हामीले एकैचोटि हटाउँदाखेरि हामीलाई घाँसको समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सुन्तला लगाउने, त्यो वृद्धि हुँदै गइसकेपछि बिस्तारै बिस्तारै हटाउने र हामीले घाँसको लागि चाहिँ अन्य ठाउँमा चाहिँ हामीले व्यवस्थित गर्ने। जुन मैले त्यो घाँस लगाएको भिडियो पनि म पछि तपाईँहरूलाई म बनाउने छु। जुन हामीले एकातिर सुन्तला लगाइसकेपछि अर्कोतिर हामीले 1-2 वर्ष अगाडि नै घाँस लगाइहाल्नुपर्छ। र कुनै बाख्रा पाल्ने सोच, पशुपालन गर्ने सोच बनाउनु भएको छ भने पनि हामीले 2-3 वर्ष अगाडि एक ठाउँमा हामीले घाँस लगाइहाल्नुपर्छ। त्यसपछि बल्ल हामीले सुन्तला लाउने ठाउँमा चाहिँ घाँस लगाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देश तथा विदेशमा रहनुभएका साथीहरू, मैले जुन बारीको कल्ला भित्रभित्र हिँडेर भिडियो बनाइरहेको छु, कृपया तपाईँहरूलाई हेरेर केही सुन्तला लगाउनु पर्छ भन्ने सोचको चाहिँ विकास हुनुपर्छ र तपाईँहरूले तपाईँको घर परिवारलाई सुन्तला लाउनु पर्दो रहेछ भन्ने बारेमा चाहिँ सल्लाह दिनुहोला। र एकजना शिक्षक जुन थाई जागिर छोडेर सुन्तला खेती लगाउनु भएको एकजना टिचरको भनाइअनुसार उहाँले यद्यपि तपाईँले 300 मात्रै बुटा सुन्तला, उहाँले चाहिँ भन्नुभएको छ उँसो जातको सुन्तला लगाउनु हो भने तपाईँले पेन्सनलाई जित्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हुन पनि हो, हामीले 300 बुटा मात्रै सुन्तला हामीले लगाउन सक्यौँ भने पेन्सन त हामी जीवित रहन्जेल मात्रै हो, तर सुन्तला हामी मरिसकेपछि पनि हाम्रो आउने पिँढीहरूले त्यसको आम्दानी लिन सकिन्छ भन्दै म अलि उकालो ओह्रालो हिँडिराख्दाखेरि स्वाँ पनि भइरहेको छु। म भन्दै तपाईँहरू माझबाट आजको सम्पूर्ण भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। कृपया तपाईँहरूले भिडियो चाहिँ पुरै हेरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला भन्दै म यो भिडियोबाट चाहिँ अर्को भिडियो अथवा भ्लगमा भेट्ने बाचा गर्दै म यहाँहरू माझबाट बिदा हुन्छु। यहाँहरूको दिनहरू शुभ रहोस्। हस् त, धन्यवाद।
सुन्तलाहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ।